वामदेव र सिपी सँगै छन्। उनीहरूले पछि हाम्रो त्यो समूहलाई उनीहरूले बासी गुट भन्थे। बासी भनेको वामदेव सिपी, बासी गुट भन्थे।
झट्ट सुन्दा चाहिँ नराम्रो मानिन्थ्यो, तर अब छोटकरीमा।
त्यसको अर्थ चाहिँ बासी होइन, वामदेव सिपी गुट भन्थे। तर उनीहरूले कहिले पनि सी गुटलाई बोलाएनन् के वार्ता गर्न, त्यो समस्यालाई हल गर्न। यदि माधव नेपाल केपी ओलीको समस्यालाई समाधान गर्नु पर्थ्यो भने जसरी उनीहरूले त्यो हाम्रो त्यो गुटलाई बासी गुट भन्थे, वामदेव सिपी गुट भन्थे, त्यस्तै उनीहरूले बासीलाई नै बोलाएको भए हुन्थ्यो नि।
पार्टी नफुट्न सक्थ्यो होइन?
नफुट्न सक्थ्यो। किन म पार्टी फोड्ने पक्षमा पनि थिइनँ। मैले त्यहाँ त्यो 40% उनीहरू गएर के के कुरा गर्थे त्यो सबै कुरो थाहा हुँदैन थियो।
कुरा हुन्थेन वामदेव र तपाईँको?
अनि त्यो भए पनि हाम्रो कुरा मिलेन भनेर आउँथे। अब के केमा मिलेन, कसो मिलेन, त्यो डिटेल त थाहा पनि हुन्न थियो होइन। अब उनीहरूले चाहिँ पछि बुझ्दा उनीहरूले 40%को क्लेम गरेर चाहिँ 40% उनीहरूले नमानेपछि अब त्यहाँ हामी त्यहाँ जे जति विरोध पक्षका थियौँ, हामीहरू विरोध पक्षकालाई छोडेर नै उनीहरूले पार्टी कमिटी, केन्द्रीय कमिटी बनाए। जुन केन्द्रीय कमिटीमा माधव नेपाल महासचिव चुनिए होइन, मनमोहन अधिकारी अध्यक्ष चुनिनुभयो होइन, यसरी त्यो कमिटी बन्यो। अनि हामी फागुन सम्मेलन, माघको सम्मेलन सिध्याएर काठमाडौँमा आएपछि पनि यो रसाकसी चलिरह्यो।